नमस्कार दर्शकवृन्द, केन्द्रबिन्दु टिभीमा हार्दिक स्वागत छ। आज हामी पर्यटन क्षेत्रको विषयमा केही कुराकानी गरिरहेका छौँ। वैश्विक महामारी कोरोना सङ्क्रमण सँगसँगै सबैभन्दा पीडित भनिएको क्षेत्र मानिएको छ पर्यटन क्षेत्रलाई र नेपालले त अझ भ्रमण वर्ष 2020लाई चाहिँ पर्यटन वर्षको रूपमा मनाउँदै गर्दाखेरि यही वर्ष विश्वव्यापी रूपमा कोरोना महामारीले गर्दाखेरि यो क्षेत्रलाई आघात पुग्यो। अब भ्रमण वर्षलाई त स्थगित गरिसकिएको छ। यो सँगसँगै पर्यटन क्षेत्रका विभिन्न आयाम अथवा विभिन्न पक्षलाई चाहिँ यो महामारीले प्रभाव पारेको छ। पाँचतारे होटलदेखि लिएर चाहिँ होटल मजदुरसम्मका अथवा अरू पर्यटन क्षेत्रका विभिन्न समस्याहरू देखा परेका छन्। यिनै विषयहरूमा रहेर, यिनै सेरोफेरोहरूमा रहेर पर्यटन बोर्डका सिइओ डाक्टर धनन्जय रेग्मीसँग कुराकानी गर्न गइरहेका छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ सर केन्द्रबिन्दु टिभीमा।
हजुर, धन्यवाद।
परिस्थिति चाहिँ सहज रूपमा अगाडि बढ्थ्यो भने यति बेला 2020 हामी नेपाल भ्रमण वर्ष मनाइरहेका हुन्थ्यौँ। तर वैश्विक महामारी कोभिड-19 को प्रकरणले गर्दाखेरि, त्यो सङ्क्रमणले गर्दाखेरि सबै अवस्था परिवर्तन भयो र नेपाल अहिले नेपालको पर्यटन जुन व्यवसाय हो त्यो आफैमा धर्म आएको छ। यसबिचमा सर पनि पर्यटन बोर्डको सिइओ भएर आउनु भएको छ। अहिलेको अवस्था के छ भनिदिनुहोस् न।
अब यहाँहरूलाई थाहा नै छ, अब अहिले कोभिड-19 को प्रकोप नेपालमा मात्र नभएर संसारभरि नै फैलिएको छ होइन। र हामी त लक्की छौँ भनौँ, हामीमा अब धेरै सङ्क्रमितको सङ्ख्याहरू बढ्दै गए तापनि कोही पनि अहिलेसम्म त्यसबाट कुनैले पनि मृत्युको मुखमा पुग्नु परेको छैन र सबै निको हुँदै घर फर्केको अवस्था छ। तर प्रभाव के भने यो विश्वव्यापी सङ्क्रमण भएकोले नेपालमा नै यसको प्रभाव चाहिँ डाइरेक्टली अब देखिन सुरु भइसकेको छ। देखिएन भने अब हामी लकडाउनकै अवस्थामा आज 40 दिन घटिसकेको छ होइन। अब यो अवस्थामा व्यापार व्यवसाय सबै बन्द भएको छ। भिजिट नेपाल इयरलाई 2020लाई भनेर गरिएका सम्पूर्ण लगानी जे जति थिए उहाँहरू पनि एक प्रकारले अब के गर्ने भनेर सोच्नै नसक्ने अवस्था आएको छ व्यवसायीहरूको पनि। र समग्रमा भन्न पर्दाखेरि पुरै पर्यटन व्यवसाय नेपालमा ठप्प छ र कहिलेसम्म ठप्प हो भन्ने पनि कसैलाई जानकारी छैन, अन्यलमा छ सबै हो। र यसलाई कसरी चाहिँ रिभाइभ होला, कसरी जाला भन्दा अहिलेसम्म कुनै पनि देशमा रिभाइभ भएर चाहिँ त्यसलाई कुनै बाटो लिन नसकेको अवस्थामा कहिलेसम्म जाने हो, कसरी रिभाइभ हुने हो त्यो पनि क्लियर छैन। भने अर्थ हामी अन्यलको अवस्थामा छौँ। समग्र पर्यटन व्यवसाय, पर्यटन इन्डस्ट्री नै अहिले चाहिँ अलिकति पीडाबाट गुज्रिरहेको अवस्था छ।
होइन, कोरोना सङ्क्रमणले असर नगरेको कुनै क्षेत्र छैन, तर पर्यटन व्यवसाय चाहिँ सबैभन्दा बढी मारमा पर्यो भनियो। हाम्रो देशको परिप्रेक्ष्यमा पनि त्यो भनिएको छ। भनेपछि त्यो चाहिँ किन होला? पर्यटन व्यवसायलाई चाहिँ किन त्यो सबैभन्दा बढी?
अब यस्तो अरू सबै व्यवसाय के छ भने एक दिन लकडाउन खुल्ला, लकडाउन खुलेपछि इमिडिएटली नेक्स्ट डेबाट कामदारलाई बोलाएर ल आउनु भनेर कामदार आएपछि काम होला, उत्पादन सुरु होला र त्यसले चाहिँ बजारमा एउटा आफ्नो ठाउँ पाउला र जुन हिसाबले हिजो सहज थियो परिस्थिति त्यो छिटै स्थापना होला भन्ने एउटा आश गर्न सकिने ठाउँ हो। तर पर्यटन व्यवसाय भनेको हामी आजसम्म पनि नेपालमा आन्तरिक पर्यटनभन्दा नि बाहिरी पर्यटकको लाई नै पर्यटक भनेर बुझेका छौँ र हामीले आजसम्म कहिल्यै पनि आन्तरिक पर्यटनमा धेरै विकास अथवा विस्तार अथवा घुम्नुपर्छ भन्ने बानी त्यति डेभलप गर्नतिर लागेन। भने अर्थ हामी कम्प्लिटली विदेशबाट आउने पाहुनाहरूमा निर्भर भएको यो एउटा इन्डस्ट्री हो। र विदेशबाट जुन पाहुनाहरू छन् उहाँहरू अब नेपाल खुल्यो, ल भोलि लकडाउन खुल्यो, भोलि संसारमा केही हिसाबमा राहत भयो भने नि तुरन्तै नेपाल आउने अथवा कुनै पनि ठाउँमा जाने प्लान बनाउन मान्छेलाई एउटा समय लाग्छ। अब एउटा चाहिँ समय पनि लाग्छ एउटा प्लान गर्न। दोस्रो, हामी जुन मान्छेहरूलाई एक्सपेक्ट गरिरहेका छौँ आज पनि नेपालमा आउने पर्यटक धेरै जस्तो प्रति व्यक्ति एक दिनको एक्सपेन्डिचर जम्मा $44 छ अहिले। भनेको संसारका सबभन्दा सस्तो डेस्टिनेसन खोज्ने पर्यटकहरू हाम्रो देशमा आएका छन्। अहिलेसम्म पनि हामीले क्वालिटी टुरिज्म भन्दा नि मास टुरिज्म र सस्तोमा नै बेचेका छौँ हाम्रो डेस्टिनेसन। भनेपछि हामीले अब यो जुन सस्तोमा बेचिरहेको थिए यिनीहरू लामो समयदेखि आफ्नो देशमा जहाँ छन् तिनीहरू बेरोजगार छन्। एकातिर उनीहरूको आफ्नो रेगुलर एक्सपेन्सेस होला, पैसा नभएको अवस्था, जब नभएको अवस्था, कति पार्ट टाइम जब गरेर चाहिँ पैसा कमाउने नेपाल आउने, यो खालको पर्यटकहरू तुरन्तै नेपाल आउने प्लान गर्न सक्ने अवस्था रहँदैन होइन। त्यही भएर अब हाम्रो चाहिँ यो होल पर्यटनको क्षेत्र नै छुट्टै तरिकाले अगाडि जान सक्छ। तर मलाई के लाग्छ भने आजका भोलि खुल्यो भने तुरन्तै यो रिभाइभ हुन समय लाग्ने।
होइन, मैले यहाँनिर प्रसङ्ग जोड्न खोजेको, डाक्टर साहब चाहिँ सिइओ भएर बोर्ड आउँदै गर्दाखेरि त हजुरको दिमागमा, तपाईँको दिमागमा चाहिँ एउटा परिकल्पना नेपाल भ्रमण वर्षलाई कसरी सफल बनाउने भन्ने किसिमको थियो होला, तर परिस्थिति बिल्कुल फरक भएको छ होइन?
हजुर हजुर,
र फेरि अर्को एउटा आरोप पनि तपाईँकै विभागीय मन्त्रीज्यूले एकचोटि कोरोनाबाट चाहिँ नेपाल सुरक्षित छ भनेर पनि भन्नुभयो। त्यति बेला सायद तपाईँहरूले सामूहिक रूपमै छलफल गरेर त्यो भन्नुभयो कि अथवा के भयो होइन? परिस्थितिहरू यसरी अचानक चेन्ज भइदिँदाखेरि कसरी काम?
होइन, यस्तो थियो समय पहिला यो चाइनामा देखिने बेलामा हामीले यसलाई नेपालको पोजिसनलाई एक तरिकाले एनालाइसिस गरेका थियौँ। चाइनापछि यो स्लोली अरू देशमा गयो, हामीले 5वटा देशमा चाहिँ रोक्यौँ, त्यो बेला जापान कोरियाहरू परे। पछि फेरि हामीले इरान लागू गरियो भने 8वटा कन्ट्रीमा पुर्याइयो लकडाउन आउने अवस्थामा। र भनौँ न यो समय विश्वव्यापी मानचित्रमा कोरोनाको प्रभाव कता कता गयो र त्यसबाट नेपालसँगको डाइरेक्ट कनेक्सनका कुराहरू थिए। त्यहाँबाट पर्यटक नेपालमा आउने जाने गरेको डेस्टिनेसनबाट नेपाल पस्दा झन् हामी चाहिँ डेन्जर जोनमा जान सक्थ्यौँ भने एक सुरुको अवस्थामा यो चाइनाबाटै बिलाम्ने हो कि भनेर हामी इन्डिया मार्केट हेरौँ भन्यौँ। त्यहाँबाट होइन, इन्डिया र इस्ट एसिया भनौँ न गल्फ कन्ट्रिजहरू पनि हेरौँ भन्ने हिसाबले गइयो। तर समय जुन हिसाबले यो कोरोनाको प्रभाव बढ्दै गयो, हाम्रो सबै टाइम अनुसार चेन्ज हुँदै गयो क्या सबै कुराहरू। र आज अन्तिममा आएर के भयो भने हामीले कति प्लानिङ गर्नुभन्दा पनि ठप्पै गरौँ भन्ने भयो, लकडाउनमै गइयो होइन, यो अवस्था छ। तर त्यही भएर अब उहाँले भन्दाखेरिको परिस्थिति छुट्टै थियो, आज आएर त्यो बेलाको परिस्थितिलाई मूल्याङ्कन गर्दा अलि फरक छ। हजुर
अहिले हामी कुराकानी गर्दै गर्दाखेरि नेपाल सरकार यति बेला बजेटको तयारीमा छ र अर्थ मन्त्रालयले विभिन्न सेक्टरसँग कुराकानी गरिरहेको छ।
हजुर।
अब यो क्षेत्रले चाहिँ, पर्यटन क्षेत्रले चाहिँ कुन विषयमा बजेट माग्ने अथवा के गर्ने, के छ अहिलेको अवस्था, ताजा अवस्था बताइदिनुहोस्।
होइन, अब हामीले हेर्नुहोस् के हुन्छ भने अब परिस्थिति दुई खालको विकासको एजेन्डा हुन्छ, एउटा सर्ट टर्म हुन्छ, एउटा लङ टर्म। यो बेला हामीले दुवै पक्षमा चाहिँ हेरेका छौँ। लङ टर्ममा मेरो भनाइ के हो भने हामीले इन्फ्रास्ट्रक्चर डेभलप गरेर पनि जानुपर्छ, किनभने आज पो हामीसँग पर्यटक आएको छैनन्, तर भोलि हामीले पर्यटक अथवा भोलि 20 लाख पुग्लान्, 30 लाख पुग्लान्, जुन पर्यटक आउलान् उनीहरूलाई देखाउने ठाउँहरूको विकास गर्दै जानुपर्छ भने बजेटको एलोकेसन भनेको एउटा सानो कुरालाई लिएर सबै रोकिदिने कुरो हुँदैन थियो। त्यही भएर अहिले आजसम्म बजेट कसरी जान्थ्यो त्यसको मलाई त्यति ज्ञान भएन, तर मैले हेर्दाखेरि सरस्वती छरिएको देखेँ। र यो फेरि हामीले छलफलै गरेर हामीले 10-15 दिन जति नै छलफल गऱ्यौँ, बारम्बार डिफ्रेन्ट खालका भ्यूहरूमा चाहिँ छलफलै भएर अन्तिममा हामीले हिल स्टेसन 7वटा राम्रो हिल स्टेसनहरूको कन्सेप्ट नेपालभरि ल्याएका छौँ। प्रत्येक प्रदेशलाई एउटा एउटा छोरा लिएर गएको छ। 2 नम्बरमा हिल स्टेसन भन्दा नि रिलिजियस सेन्टर जस्तो गरेर चाहिँ हामीले जनकपुर धाममा चाहिँ लिएछौँ भने अरू सबैमा हिलमा चाहिँ एक घन्टा तपाईँको बनाएको छौँ। भनेपछि हिल स्टेसनको डेभलपको एउटा कन्सेप्ट लिएको छ। तराईलाई हामीले विशेष गरेर एन्टरटेनमेन्ट जोन अथवा casino zone, water related activities जोनको रूपमा चाहिँ डेभलप गरेका छौँ। र माथि हिमाललाई चाहिँ तपाईँको अब ट्रेकिङ र माउन्टेनमा चाहिँ, तर ट्रेकिङको पनि हामीले नयाँ खालका रुट बनाउने भन्ने हिसाबले चाहिँ र नयाँ केही पिकहरू खोल्ने हिसाबको चाहिँ अगाडि नीति लिएर अगाडि बढेका छौँ। सँगसँगै यो जुन मिड हिल्सको सेटलमेन्टहरू छ त्यसलाई एउटाबाट अर्कोमा एज अ कल्चरल ट्रेलहरू डेभलप गरेर जोड्ने कन्सेप्ट अगाडि सारेका छौँ। र त्यही कन्सेप्टलाई चाहिने के पूर्वाधार हुनसक्छ त, त्यो क्लियर भिजन। आज चाहिँ कुनै पनि आज 1 रुपियाँ पनि यदि नेपाल सरकारको कतै खर्च हुँदैछ पर्यटन क्षेत्रमा भने त्यसको पछाडि एउटा क्लियर भिजन छ, एउटा दूरदृष्टि छ, देश कहाँ पुग्ने हो, भोलि कस्तो देखिने हो र यो चिज मैले किन खर्च गर्दैछु त्यसको पछाडि एउटा लजिक छ। त्यो अनुसारले बजेट छुट्याउनलाई हामीबाट सिफारिस गएको छ। अब अन्तिममा गएर बजेटमा माथि तल भयो भने म जान्दिनँ, तर हामीले टोटल जे जति खोजेको छ एउटा प्रदेशमा 3 देखि 4वटा प्रडक्ट बस्ने गरी र हिल स्टेसनको डेभलपमेन्टलाई मध्यनजर गरेर र विभिन्न ठाउँहरूलाई ट्रेलले जोडेर बनाएको छौँ। त्यो कन्सेप्ट छ। एकातिर यो एउटा दूरगामी भनौँ अथवा एउटा वार्षिक बजेटमा प्रोडक्ट डेभलपमेन्टतिर हामीले भूमिका निर्वाह गरेको छ। यसमा पर्यटन बोर्डले आफ्नो ज्ञान, आफ्नो सिप सबै कुरा लगाएर यसमा चाहिँ सपोर्ट गरेको छ। सँगसँगै अब अर्को आजको मेन कुरो भने अब तपाईँ कुनै पनि पर्यटन व्यवसायलाई सोध्नुहुन्छ भने ए कोभिड-19को प्रकोपबाट हाम्रो यो इन्डस्ट्रीलाई कसरी बाहिर निकाल्दै हुनुहुन्छ भन्ने, यो भनेको इमिडिएट एक्सन के सरकारले लिन सक्छ भन्नेमा चाहिँ हामीले 3 खालको एक्सनको कुरा गरेका छौँ। यसमा चाहिँ खास गरी मैले यहाँ उनी लिएर आएको यहाँ तपाईँलाई हेरेरै कुरा गरौँ होइन। मैले यसमा चाहिँ 3टा कुरा छ। मेरो एउटा जब रिटेन्सनको कुरा गरेका छौँ। हामी सबै इन्डस्ट्रीको विभिन्न उसँग छलफल गऱ्यौँ र मैले त एउटा नेपाल पर्यटन बोर्डबाट एउटा सर्वे नै चलाएँ इन्डस्ट्रीका, त्यसमा 829 जनाले सहभागी हुनुभयो र 829वटा कम्पनीहरूले दिएको डाटाको आधारमा के खोजेछ त यो इन्डस्ट्रीले। किन इन्डस्ट्री भनेको होटल मात्रै होइन, इन्डस्ट्री भनेको ट्रेकिङ कम्पनी मात्र होइन, योसँग आबद्ध अरू धेरै विधाहरू छन् र ती सबैका आफ्ना आफ्ना डिमान्ड छन्, आफ्ना आफ्ना समस्या छन् र तिनलाई कसरी सम्बोधन गर्न सकिन्छ भनेर डिटेलमा यसको अध्ययन, यसमा डाटा कलेक्सन गरेर त्यसको अध्ययन गरेर अनि हामीले सबैका सबै कुराहरू सम्बोधन गर्न नसके पनि एटलिस्ट प्रत्येक क्षेत्रमा लागेका मजदुरहरू जुन छन् जुन चाहिँ स्यालेरी बेसिसमा आफ्नो जीविकोपार्जन आफू मात्र नभएर आफ्नो परिवारलाई पनि हेरिरहेका छन्, उनीहरूलाई सम्बोधन गर्नुपर्छ भनेर हाम्रो पोलिसी तिनवटा भागमा बाँड्नुपर्छ भनेर लिएका छौँ हामीले। त्यसमा सबभन्दा पहिलो भनेको जब रिटेन्सन भनेर राख्यौँ। त्यसमा चाहिँ हामीले सरकारलाई 20 अर्ब छुट्याउनुहोस् र यो 20 अर्ब पैसा चाहिँ तपाईँले मान्छेको पहिला जब गरेको केही एभिडेन्सको आधारमा, जस्तो तपाईँको कुनै म यो कम्पनीमा काम गर्थेँ भन्नुहुन्छ भने त्यो कम्पनीमा तपाईँले टिडिएस काटे हुनसक्छ, सोसल सेक्युरिटी सर्भिस फन्डमा चाहिँ तपाईँको डिपोजिट हुनसक्छ, प्यान रजिस्ट्रेसन भएको हुनसक्छ, अथवा 2-3 महिनादेखि तपाईँको त्यो ब्याङ्कमा स्यालेरी गएको केही त एभिडेन्स हुनुपर्छ यहाँ काम गरिरहेको थिएँ भन्ने। त्यो आधारमा सम्बन्धित फर्म आफू ग्यारेन्टी बसेर सरकारले त्यहाँ सहुलियतपूर्ण ऋण दिने। यो ऋण कस्तो भने अहिले तत्कालै ब्याज पनि तिर्न नपर्ने, सामा पनि तिर्न नपर्ने, तर त्यसबाट यिनीहरू यो जति पनि पहिलाका त्यहाँ काम गर्ने कामदारहरू थिए उहाँहरूले केही तलब लिने, केही उहाँहरू आफैले पनि कामदारले पनि अहिले काम नभएको अवस्थामा, पर्यटक नआएको अवस्थामा 100% मेरो तलब चाहिन्छ नभन्ने, उहाँहरूले नि केही 15-20% जे हुन्छ उहाँहरूले छोडिदिनु पर्यो, सरकारले पनि त्यसमा केही कन्ट्रिब्युसन गर्नु पर्यो। र जसले रोजगारदाताले पनि हिजो त कमाएको अवस्था थियो नि, त्यही भएर आजै इन्डस्ट्रीमा पर्यटक नआएर आज लकडाउनमा गएको त जम्मा 40 दिन 40-45 दिन हुँदैछ हाम्रो। अहिले नै हामीले म त सक्दै सक्दिनँ, मलाई एक महिना पनि तलब खुवाउन सक्दिनँ भन्ने अवस्था पनि ल्याउनु भएन। सबैले आफ्नो ठाउँबाट सक्दो, किन हामी त एउटा समस्यासँग जुधिरहेका छौँ, त्यसमा चाहिँ तिनै पार्टको चाहिँ कन्ट्रिब्युसन हुनुपर्छ र 20 अर्बको सरकारले फन्ड ल्याएर त्यस्तोलाई एड्रेस गर्नुपर्छ भन्ने एउटा क्लियर भिजनका साथ अगाडि बढाएको छु। यो भयो भने यसले ऱ्याफ्टिङ, ट्रेकिङ, होटल सबैलाई, एयरलाइन सबैलाई कभर गर्न सक्छ क्या।
यो चाहिँ पर्यटन क्षेत्रसँग सम्बन्धित।
पर्यटन क्षेत्रको मात्रै कुरा गर्दैछु, किन मेरो चाहिँ अधिकार क्षेत्र पनि पर्यटनै रह्यो र मैले पर्यटनलाई मात्रै लिएर कुरा गर्दाखेरिमा मैले यी कुराहरू अगाडि सारेको छु है। त्यसमा चाहिँ अर्को 2 नम्बरमा मैले पोलिसी लेभलबाट पनि सरकारले इन्टरभेन्सन गर्नुपर्छ। कहिलेकाहीँ कस्तो छ भने संसारका विभिन्न कन्ट्रीमा हेरियो भने यस्तो बेलामा ट्याक्समा हुन्छ नि, कतै छुट दिने कतै ट्याक्स लगाइदिने गरेर सरकारले आफ्नो चाहे अनुसारका परिणाम निकाल्न सकिन्छ। अब के हो, विदेशी त आउने सम्भावना देखिएन, मैले अघि नै भने, र विदेशीहरूलाई आउने सम्भावना कसरी देखाउन, विदेशी नआएको सम्भावना यो पर्यटन इन्डस्ट्रीलाई कसरी जोगाउन सकिन्छ भनेर सोच्नु पऱ्यो। त्यसमा मैले हेरेको यो तपाईँको हामीले लिभ ट्राभल कन्सेसन भनेको थियौँ, अथवा यसलाई टुरिज्म लिभको रूपमा अगाडि बढाउँ अथवा टुरिज्म प्रमोसन लिभको रूपमा दिउँ। र सरकारले के गर्नु पऱ्यो, नयाँ कुनै पनि पैसा नदिने, अहिले एक्जिस्टिङ जे पैसा पाइरहेछ त्यो नै पाउने भयो, तर फोर्स लिभको रूपमा 10 दिन बिदा बस्न बाध्य पार्ने। त्यो लिभमा चाहिँ जाँदाखेरि उनीहरूले जे जति खर्च गर्छन् उनको एनुअल इन्कम ट्याक्समा 50,000मा कुनै पनि ट्याक्स नलाग्ने। यदि हामी त्यो पोलिसी लिएर आयौँ भने र बाध्य भएर उनीहरूले फेरि आफ्नो गृह जिल्ला जान नपाउने, अन्य जिल्लामा जानुपर्ने खालका पोलिसी लिएर आयो भने नेपालमा 80 लाख जति मान्छेहरू तपाईँको सरी 80 लाख रोजगारदाता देखिन्छन्, 70,80,000, सरी 70 लाख 80, तर त्यो मध्ये 17 लाख मान्छेहरूको मुभमेन्ट हुन्छ होइन भन्ने खालको हामीले एउटा निकालेका छौँ। र त्यो यसलाई चाहिँ अगाडि बढाउन सकियो भने यसले सपोर्ट गर्छ भने यो पोलिसी लेभलमा। अर्कै जति पनि कम्पनीहरू छन् यदि उनीहरूले पर्यटन सम्बन्धी पूर्वाधारहरूमा केही लगानी गर्छन् भने कुनै मन्दिरमा बाटो बनाइदेलान्, कतै भनौँ न टोयलेट बन्ला होइन, त्यस्तो खालमा गरेको त्यसलाई त्यो कम्पनीले पनि खर्च देखाउन पाउने र त्यो कम्पनीले गरेको कर्पोरेट सोसल रेस्पोन्सिबिलिटी होस् अथवा बिजनेस रेस्पोन्सिबिलिटीभित्र गनियोस् त्यसलाई भने त्यसले चाहिँ सरकारबाट पनि त्यसमा त्यो भएको खर्चलाई देखाउन पायो र त्यसमा उनीहरूलाई ट्याक्स लागेन। त्यो हिसाबले चाहिँ हामीलाई के हुने भयो, पूर्वाधार विकास गर्दाखेरि त मेन पावर युज हुने भयो, त्यसरी नै रोजगारी क्रिएट गर्न सकियो। अर्को जुन ट्याक्स पे गर्न पर्थ्यो यो 6 महिनालाई अहिले आम्दानी नभएको बेलामा ट्याक्स नलिने, 6 अथवा 6 महिना पछि तिरे हुने खालको त्यस्तो एउटा पोलिसी आइदियो भने यो पोलिसी लेभलको इन्टरभेन्सन 2 भयो। 3 नम्बरमा मेरो भनाइ फिनेन्सियल सपोर्ट गर्नुपर्छ र त्यसमा हामीले के भने फ्ल्याटमा कि त 4%मा पर्यटन क्षेत्रलाई दिनु पर्यो र 4% सकिन्न भने बेस रेटमा दिनु पर्यो अथवा बेस रेटमा 1% जोडेर ब्याङ्कले मात्रै फेरि बेनिफिट लिनुपर्छ भन्ने छैन, ब्याङ्क डुब्नु भएन, हाम्रो उद्देश्य त्यो पनि होइन। ब्याङ्कले आफ्नो बेस रेट अथवा बेस रेटमाथि 1% लिएर थपेर चाहिँ दियोस् कर्जा भन्ने खालको हाम्रो एउटा माग छ। दोस्रो चाहिँ मलाई के लाग्छ भने लोन रिपेमेन्टलाई 3 वर्षले अलि पछाडि सारिदियौँ, 3 वर्षपछि गर्नुसम्म तिरे हुने, अहिले 5 वर्ष नै 8 वर्ष लोन बनाइदिन सकियो र 1 वर्षको लोनको जुन तपाईँको इन्ट्रेस्ट छ त्यसलाई चाहिँ क्यापिटलाइज गरिदिने। अहिले केही पनि तिर्नु, किन व्यापार छैन, केही छैन, तिर्न नसक्ने अवस्था छ। अब अहिले आजलाई म प्रपर्टी बेचेरै के ऊ गर्छु, किन्ने मान्छे नि त चाहियो नि त बजारमा भनेर पैसाको फ्लो साह्रै कम भएर जाने अवस्थामा चाहिँ मलाई लाग्छ यसलाई चाहिँ हामीले क्यापिटलाइज गर्ने, इन्ट्रेस्टलाई क्यापिटलाइज गर्ने सुविधा दिन सक्यो भने त्यसले हेल्प गर्छ। सँगसँगै हामीले के भनेको छौँ भने हिजो प्रत्येक व्यवसायीले केही न केही कोल्याटर ब्याङ्कमा राखेर लोन लिएका छन् होइन। अब आजको दिनमा उनीहरूलाई थप कोल्याटर माग्दाखेरि त्यो पनि समस्या होला, अर्कोसँग कोहीसँग कोल्याटर नहोला। एक्जिस्टिङ कोल्याटरमै 20 देखि 25 लाख लोन थप दिने हो भने उनीहरूले त्यो पैसालाई युज गरेर बिजनेसलाई एक वर्षसम्म धकेलेर जान सक्थे। यो त सरकारलाई कुनै पनि खालको चाहिँ भार पनि पर्दैन थियो। र मैले अन्तिममा भनेको यो इलेक्ट्रिसिटीको केसमा होटलहरू अहिले बन्द भएको अवस्थामा उहाँहरूको रेगुलर चल्दाखेरि एउटा मिनिमम डिमान्ड भने उहाँहरूले फिक्स डिमान्ड गर्नु। अब अहिले आएर के भने होटलै बन्द हुँदा त केही नै युज भएन, त्यसमा लाग्ने 2-3 लाख रुपियाँ कतिपय होटलहरूको रेगुलर मासिक तिर्नुपर्ने हुँदो रहेछ। त्यस्ता कुराहरूलाई नि छुट गरिदियो हुन्थ्यो सरकारले, अथवा मिनिमम एउटा केही लिएर त्यो अन डिमान्ड यति छ यति नै तिर्नुपर्छ भन्ने खालका कुरा हटायो भने।
म यहाँ हजुरलाई थोरै काटिदिएँ मैले यसमा। जस्तै इन्डिया लगायतकै मुलुकहरूमा, विकासशील मुलुकहरूमा र विकसित मुलुकहरूमा 5 स्टार होटल लेभलका होटलहरूलाई बन्द नगरिकन त्यहाँ चाहिँ केही न केही स्वरोजगार क्रिएट गर्ने, पुरा भनौँ न त्यो पूर्ण स्वरूपमा नभएर चाहिँ एक तिहाई मेन पावरलाई युज गरेर काम गर्ने, जस्तै स्वास्थ्यकर्मीहरूको लागि खाना उपलब्ध गराउने, के गर्ने, त्यो किसिमको एक्टिभिटिजहरू भइरहेछ। तर नेपालमा साँचो लगाइएको छ होइन, एकाध घटना बाहेक।
यो अब मैले अब यसलाई भन्दाखेरि अब म पनि उहाँहरूसँग यो छलफलमा बसेको छु होइन, मैले पनि उहाँहरूलाई चाहिँ बन्द नगर्नुहोस् नै भने हो। अब उहाँहरूका आफ्ना कुराहरू पनि छन्, केही कुराहरू अब सरकारले एड्रेस गर्न भन्ने, तर मैले पनि उहाँहरू 12.5% मात्रै हामी तिर्छौँ भनेर आफ्नो चाहिँ अहिले हुँदैन जस्तो लाग्छ। किन त्यहाँ धेरै कुरा थियो यसलाई सम्बोधन हुनुहोस् कि 6 महिनाभित्र हाम्रो रिभाइभै हुन्थ्यो कि होइन। हिजो हाम्रो यो वर्षमा टोटल पर्यटक आउनुपर्ने भनेको 12 लाख होइन, हुन त 20 हामीले प्रक्षेपण गऱ्यौँ। अब यो 2019लाई यदि हामीले बेस इयर मान्ने हो होइन भने त्यहाँबाट यदि त्यसलाई मूल्याङ्कन त्योसँग कम्पेयर गरेर हेर्ने हो भने हाम्रो 8 लाख पर्यटक त आइसकेको अवस्था हो गत आर्थिक वर्षभन्दा यो वर्ष। हाम्रो लस भएको त 4 लाख पर्यटक नै नआएका हुन्। 4 लाख पर्यटकले कति लस हुन्छ त इकोनोमीमा, कति टोटल आम्दानी घाटा भयो त भन्दा जम्मा 25 अर्बको लसेज हो, 25 अर्ब 10 करोड जतिको लस हुन आउँछ। भनेपछि टोटल बिजनेसको हाराहारी 20% न उहाँहरूको कम हो पैसा होइन। त्यति कम आम्दा अथवा तपाईँको चाहिँ भनौँ त्यति 25-30% को कमी हुँदाखेरि उहाँहरूले पुरै इन्डस्ट्री नै अब आजैबाट म तिर्न सक्दिनँ नभने भए हुन्थ्यो। त्यही भएर यसमा चाहिँ सरकारले पनि अब उनीहरूले धान्ने, उहाँहरूलाई एउटा डर के हुनसक्छ, म अहिले चलायो भने कहिलेसम्म धान्ने एउटा। यता सरकारलेबाट पनि अब क्लियर प्याकेज नगरे नि होइन, सरकारबाट पनि कहिले 2%को छुट, कहिले फेरि अब ल भाडा नलिनु भन्ने खालका कुरा विविध आएका छन्। तर यसरी छुटपुटको रूपमा भन्दा पनि कन्सोलिडेट एउटा चाहिँ डकुमेन्टको रूपमा आउनुपर्छ।
एउटा कुरा चाहिँ मैले यहाँलाई सोध्न चाहेँ, ठुलो पर्यटन क्षेत्रका ठुला व्यवसायीहरूको एउटा ग्रुप छ, होटल मजदुरहरूको एउटा ग्रुप छ आफैमा होइन, त्यस्तै ट्रेकिङ एक्सपिडिसन, यो विभिन्न खालका क्षेत्रहरू छन् जहाँनिर चाहिँ विभिन्न मजदुर व्यवसायीहरूको छन्।
हजुर हजुर,
भनेपछि यी व्यवसायीहरूलाई छुट्टा छुट्टै पार्टमा राखेर ती स्टेक होल्डरहरूसँग चाहिँ पर्यटन बोर्डले अन्तर्क्रिया गरेको छ कि छैन?
होइन हामीले गरेका छौँ। हामीले सबैका कुरा, मैले प्रत्येक यहाँ खास एसोसिएसनहरू छ होइन, सबै एसोसिएसनको अध्यक्षहरू अथवा अहिले फेरि लकडाउनको अवस्थामा धेरै ठुलो जमघट नगरौँ भन्ने प्रायः सबैलाई छुट्टा छुट्टै बोलाएर भेटेका छौँ। र मैले यो समस्या के हो, के हुनुपर्छ समाधान भनेर प्रत्येकको कुरा हामीसँग पुगोस् भनेर नै सर्वे पनि चलाएँ। किनभने त्यो सर्वे कुनै ठुलाले मात्रै गभर्न गर्दैन, सानो फर्मले पनि आफ्नो कुरा राख्न पाए त्यसमा। त्यही भएर 829 जनाले जुन फर्ममा त्यसमा पार्टिसिपेट गरे त्यसले एउटा राम्रो के भने हामीलाई आएको कमेन्टहरू सबैलाई समावेश गरेको कमेन्टहरू आएको छ भन्ने मेरो बुझाइ छ होइन। त्यहाँ उहाँहरूले मागेको कुराहरूलाई नै हामीले एड्रेस गर्न खोजेका छौँ। त्यही भएर अब सबैलाई एक प्रकारले सबैको धारणा हामीले बुझेका छौँ र त्यसैलाई नै अगाडि बढाएको छौँ।
समस्या समस्या छ, झन् त्यसमाथि त पर्यटन व्यवसायमा झन् साह्रो बढी समस्या देखिरहेको छ। सबैभन्दा बढी मारमा परेको चाहिँ त्यो तलको मजदुर वर्ग हो कि होइन, त्यो के भन्नुहुन्छ यहाँ?
अभियसली मजदुर वर्ग हो, उहाँहरूलाई पनि अहिले त्यही भएर उहाँहरूलाई के गर्ने भनेर हामीले त केही रोजगारको पहिल्यैदेखि अब प्रधानमन्त्री कार्यालयबाट नि माग भएर आएर हामीले चाहिँ यतिजनालाई अहिले हामी इमिडिएट रोजगार क्रिएट गर्न सक्छौँ। हिमालमा हिमाल सफाइमा लगाउँ, ट्रेकिङवालालाई ट्रेकिङ पदमार्गको अब स्तर उन्नतिमा लगाउँ, होटल र रेस्टुरेन्टका काममा काम गर्ने भाइहरूलाई चाहिँ काठमाडौँमा भएका पर्यटकीय स्थलहरूको सरसफाइमा लगाउँ भनेर हामीले एउटा प्लान गर्न बनाएर बसेको। तर अब लकडाउनको अवस्थामा न उहाँहरूलाई काम दिन सक्ने, अब यहाँ हामीले विदेशी सङ्घ संस्थासँग काम गरेर केही पैसाहरू गरेका छौँ। म आफै पर्यटन बोर्डले पनि 1000देखि 1500 अथवा म्याक्सिमम् 1800सम्म मान्छेलाई म रोजगारी दिन सक्छु भन्ने अवस्था छु होइन। त्यस्तै अरू ठाउँबाट पनि त्यो खालका पहल भएका छन्। इभन हाम्रो पर्यटन मन्त्रालयले मात्रै पनि 4-5 हजार मान्छेलाई हामी रोजगारीमा टोटलमा लगाउन सक्छौँ भन्ने खालको आएको छ।
यी कुरा एकातिर छन्, तर यता लकडाउनले गर्दाखेरि हामीले कसैलाई काम दिन सकिरहेका छैनौँ। मजदुर घर बसिरहेछ, उसको समस्या छँदैछ। अब यता होटलहरू र अरू व्यवसायहरूले 12% 15% दिन्छु भन्दाखेरि यहाँ उनीहरूको नि एउटा होला। त्यही भएर यो समग्रमा कसरी हेर्नुपर्छ भने यसलाई, त्यही भएर हामीले सरकारलाई 20 अर्बको लोन लिनुहोस्, के अरे एउटा फ्लोट गर्नुहोस्, एउटा राहत प्याकेज ल्याउनुहोस्। त्यो 20 अर्ब भनेको त्यसै बाँड्ने व्यक्तिलाई र फिर्ता नगर्ने हिसाबले होइन, जो मान्छे जुन कम्पनीमा काम गरिरहेछ त्यही कम्पनीमा, यो मैले पर्यटनको लागि मात्रै 20 अर्बको माग गर्दैछु है, मा गएर तिनको ग्यारेन्टीमा उनीहरूलाई कतिले हुन्छ। अहिले भनेको मैले कमाएको सेभिङ हुनुपर्छ होइन कि चल्ने हो, होइन। यो सङ्कट टार्ने यो एक वर्ष जान सक्ला, 1.5 वर्ष, यो बेलामा यसलाई चाहिँ कसरी तन्काउन सकिन्छ भन्ने हिसाबले जाने हो एउटा। र सधैँ राहत दिएर नै पुग्दैन, योले एउटा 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 हदसम्म इकोनोमी चलाउँछ। अर्को मैले सँगसँगै एलटिसीको कन्सेप्ट ल्याएको छु। मान्छेहरू जब मुभमेन्ट गर्न सुरु भने आज हामीले विदेशीसँग कमाउने 76 अर्ब रुपियाँ हो, जसमा जुन पैसा अर्थतन्त्रमा आउँदाखेरि त्यसको बेनिफिट सहितको त पैसा हो। भोलि मैले भनेको एलटिसीको जुन मैले लिभ ट्राभल कन्सेसनको कुरा गरेको छु, त्यसलाई लिएर आउने बित्तिकै 53 अर्बको त इकोनोमीमा इन्जेक्ट हुन्छ, होइन, फ्लो हुन्छ, त्यसले नै धेरै इकोनोमी चलायमान बनाउँछ। र यो कन्सेप्ट यदि तपाईँले राम्रोसँग हेर्नुभयो भने जम्मा सरकारलाई घाटा हुने 53 करोडको राजस्व हो, किनभने जुन इन्कममा उसले ट्याक्स लगाउन पाउनु पर्थ्यो।
यो कन्सेप्टको बारेमा बताइदिनुहोस् न त।
यो कन्सेप्ट भनेको अब मान्छेहरू बिदामा बस्न जाने भयो, बिदामा जाँदाखेरिमा सरकारसँग उनीहरूले पैसा पनि एक्स्ट्रा पैसा लिने नि भएन, तलब उनीहरूको जे हो त्यही भयो, तर 50 लाख 50 हजारसम्मको उनीहरूले तिर्ने, उनीहरूले पाउनुपर्ने जुन ट्याक्स तिर्ने एमाउन्ट हो त्यसमा छुट। अहिले तपाईँको इन्सुरेन्समा 20 हजारसम्मको छुट छ, त्यसमा मैले भनेको 50 हजारमा थप छुट दिउँ। त्यो छुट भनेको अनि मान्छेले के गर्छ, ओहो मैले घुम्न फोर्सली भयो, घुम्नै पर्छ, नजाने भने पैसा पाइँदैन, होइन, भनेपछि मान्छे त घुम्न जान्छ। अभियसली तपाईँ हामी सबै आफ्नो परिवारलाई लिएर धेरै थोरै आफ्नै ठाउँमा होला, नजिक होला, टाढा होला, घुमिन्छ वर्षमा भने अब योसबाट फोर्सफुली मान्छेलाई घुम्नलाई बाध्य बनाइन्छ। नेपालका सबै घुम्दैनन्, हामीले सबै घुम्छन् भने त्यसको जम्मा जम्मी काम गर्ने 70 लाख 80 हजार मान्छे छन्, त्योमध्ये 17 लाख मान्छे मात्रै घुम्छन् भनेको छौँ। र उनीहरूले आफ्नो वर्षको टोटल आएको जम्मा 10 देखि 15% घुम्नमा खर्च गर्छन् भन्ने खालको अनुमान छ। जुन यदि सबैको इम्प्लोइमेन्टबाट हेर्ने हो भने 70 लाख 80 हजारबाट हेर्ने हो भने 4% मात्रै हुन आउँछ खर्च, जुन ठुलो पनि होइन। र उनीहरूले बिलको अगेन्स्टमा सरकारबाट त्यसमा टोटल्ली ट्याक्स फ्री पाइने पनि भयो। अब यसमा चाहिँ फाइदा के भयो भने सरकारले चाहिँ इन्कम ट्याक्स लगाउन नपाएको हिसाबले त्यसमा यदि इन्कम ट्याक्स लाग्थ्यो, किन कुनैको त 1% छ इन्कम ट्याक्स, कहीँको 2 छ, कहीँको 5, 36%मा पुग्ने हो। तर धेरै जस्तो मान्छे नेपालमा के हुन्छ भने माथिल्लो लेभलमा हुँदा पनि तल्लो लेभलमा हुँदाखेरि 1, 2, 3%मा तिर्ने मात्रै ट्याक्स तिर्ने मान्छेहरू छ। यो हेर्दाखेरिमा मैले यो सबैलाई क्यालकुलेट गरेको छु र त्यो क्यालकुलेट गरेर हेर्दाखेरि यहाँ 3 अर्बको हाराहारी गभर्मेन्टलाई सुरुमा हेर्दाखेरि इन्कममा लस देखिन्छ, तर त्यो पनि इन्डाइरेक्ट वेमा फेरि सर्भिस इन्डस्ट्रीबाट त ब्याक आउँछ एज अ ट्याक्सको रूपमा आउला विभिन्नमा, र अन्तिममा फाइनल निकाल्दाखेरि जम्मा 53 करोडको लसेज रहेछ। त्यही भएर मैले यसलाई छिटोभन्दा छिटो लगाइयो भने यसले पनि इकोनोमी चलायमान बनाउँछ र हामीले मान्छेलाई रोजगारीबाट निकाल्नु पर्दैन। मेरो भनाइ यो दुईवटा बाहेकको त अब नेपाल राष्ट्र ब्याङ्कबाट चाहिँ विभिन्न खालका मैले इन्सेन्टिभका कुरा गर्दैछु, फिनान्सियल इन्सेन्टिभहरू, इन्ट्रेस्ट रेट घटाइदिने, डिफर गरिदिने, 25 लाखसम्मको एक्जिस्टिङ कोलेटरमा दिने, यी तिनवटा कुरा गरियो भने न सरकारलाई भार छ। मैले भनेको कुराहरूमा 20 अर्ब जुन अहिले राहत प्याकेज आउँदैछ त्यो पनि दिएर बिर्सिदिन भने होइन, सरकारको पछि यो पैसा आफूले फिर्ता लिएर जान सक्ने अवस्थाहरू चाहिँ हामीले कन्डिसन राखेर बनाउन सकिन्छ। यसमा यहाँ त रिभाइभलसम्म कसरी यो इन्डस्ट्री चलाउने भन्ने कुरा हो र यो तिनवटा कुरा गर्दाखेरि यो इन्डस्ट्री सस्टेन हुन्छ।
यहाँलाई अब जस्तो भनौँ न विभागीय मन्त्रीसँग पनि कुराकानी भइराखेकै होला, के छ त अबका भावीका प्लानहरू चाहिँ, अब हामी कसरी अगाडि बढ्छौँ होला तत्काल एक्टिभिटिजको हिसाबमा? यो त जुन अब हामीले कोरोनाका लागि गर्ने भयौँ होइन, कोरोना सङ्क्रमणको भनौँ न त्यसबाट मारमा परेकाहरूलाई गर्ने कार्यक्रम भयो, तर अरू कार्यक्रमहरू
अरू चाहिँ हामीले सँगसँगै प्यारलली के चलाएको छौँ भने अब यो कोभिडबाट निस्किसकेपछि हामी अन्तर्राष्ट्रिय जगतमा कसरी जाने, किनभने अब संसार कम्प्लिटली फरक हुन्छ। अब पहिला जस्तो मासमा ग्रुपमा ठुल्ठुला ग्रुपहरू चल्दैनन्। अब भनेको अबको दिन भनेको नेचर बेस्ड ट्रेकिङको अथवा नेचर बेस्ड एडभेन्चरको दिन आउँदैछन्, जहाँ एक्लै दुईजना गएर ठुलो ग्रुपमा 50-100 जना लाइन लाएर हिँड्ने त्यस्तो ग्रुपको दिन जान्छ अब। त्यही भएर अब हामीले के देख्दैछौँ भने अब आउँदाखेरि मान्छेहरू छुटपुट छुटपुट आउँदाखेरि यहाँ नेपालमा रोजगारीहरू गुम्ने सम्भावना हुन्छ। त्यही भएर म एफआइटी जुन एक्लै एक्लै घुम्न आउँथे तिनीहरूले पनि एक्लै पनि आउन पाइयो, तर एउटा न एउटा कम्पनीबाट एउटा एउटा गाइड नलिकन कोही पनि माउन्टेनमा घुम्न जान नपाउने त्यस्ता खालका प्रावधान लिएर आउँ भन्ने सोचेर राख्दैछु होइन। भने प्रत्येक एजेन्सीबाट जान पाउने, यत्तिकै एफआइटी जोसँग एउटा गाइडले म गाइड हुँ भन्ने लिएर घुम्न लिएर जाने त्यस्ता कुराहरू अन्त गरेर रोजगारी क्रिएसन गर्ने त्यो खालको एउटा छ। अर्को चाहिँ अब अन्तर्राष्ट्रिय प्रचार प्रसारमा नि हामीले पहिला चाहिँ अब 2 स्टप 3 स्टप टाढा टाढाको लङ होल डेस्टिनेसन भन्छौँ नि, त्यसमा जाने गरेका थियौँ भने अब हामी पहिलो फोकस चाहिँ इन्डिया र चाइना हुन्छ, दोस्रो फोकस चाहिँ वान टचमा हामी जहाँ वान स्टपमा जुन जुन कन्ट्रीहरूलाई छोएको छ नेपालले, चाहे उनीहरूको एयरलाइन्सले छोएको होस् अथवा नेपाल एयरलाइन्सले छोएको होस्, हामी तिनीहरूलाई मेन मार्केटको फोकसमा लिएर जान्छौँ। त्यो गर्दाखेरि आजसम्म हामीले मार्केट गरिरहेको भन्दा कम्प्लिटली नयाँ खालका डेस्टिनेसनहरू बढी आउँछन्। नभए
कोरोना महामारी चाहिँ पर्यटन क्षेत्रले, नेपालको पर्यटन क्षेत्रले अवसरको रूपमा लिन सक्ने अवस्था छ कि छैन?
बेस गरी छ। This is the time. आजसम्म नेपालमा आएको मैले अहिले पनि भने $40 खर्च गर्ने टुरिस्ट आएको छ, $40ले उसको सबै टोटलीमा खर्चै त्यही हो भनेपछि अब त म त के भन्छु भने अब यो क्वालिटी टुरिज्मतिर लिएर जाने बेला हो। अबका दिनमा इनिसियली को ट्राभल गर्न सक्छ भने डक्टर, इन्जिनियरहरू, बिजनेसम्यानहरू जसो अलिकति पैसा पहिलेदेखि सञ्चित थियो, जुन यो $40ले पर डे खर्च गर्ने अथवा यो त एभरेजमा आयो अथवा यहाँ त $10-12 दिन बिताउने पनि छन्। अब यिनीहरू त अब ट्राभल तुरन्त गर्न नसक्ने अवस्था छ। त्यही भएर अब हामीले आफैलाई रिभाइज गर्नुपर्छ, हामीले दिइरहेको सर्भिसहरूको अलिकति स्तर बढाउनुपर्छ। माउन्टेनतिर हामी जाँदाखेरि ल सुतेको पैसा नलिने, उही खाए मेरो होटलमा खाइदिए मात्रै हुन्छ भन्ने खालको चाहिँ हामीले अगाडि त्यसरी हामीले टुरिज्म प्रमोसन गरेका थियौँ। अब कम्प्लिटली तपाईँहरू ट्याक्स के अरे कतिमा बेच्नुहुन्छ थाहा छैन, सरकारलाई एटलिस्ट 3000को 13%ले ट्याक्स तिर्नुहोस्। त्यो कन्सेप्ट ल्याइदियो भने सरकारलाई कमसेकम 3900 रुपियाँ, 390 रुपियाँ त आयो होइन, एउटा पर्यटक बराबर एउटा होटलमा सुतेको। अब त्यो एक दिनको आयो मैले भन्दैछु, कमसेकम त्यो 10 दिनको आयो भने पनि त 3900 रुपियाँ त आयो। त्यो हिसाबले हामीले अगाडि लैयो भने चाहिँ बाध्य भएर के हुन्छ मान्छेले, ओहो मैले किन सरकारलाई मात्रै ट्याक्स तिर्न पर्ने भनेपछि उनीहरूले 3000 आयो। म त भन्छु माउन्टेनमा 3000
नै तपाईँहरू भन्दै हुनुहुन्थ्यो 20 लाख 2 मिलियन पर्यटक भित्राउने कुराकानी गर्दै हुनुहुन्थ्यो।
हजुर
अब फेरि त्यसमा $40 $44को आउँथ्यो होला नि, त्यो कुरो सही हो। तर अब क्वालिटी पर्यटक आउँदाखेरि आउने चाहिँ 5 लाख मात्रै पनि हुन सक्ने सम्भावना छ।
होइन, ठिक छ नि। म त आज पनि हामीले हिजोसम्म पनि नेपालले नबुझेको नीति हो, 20 लाख पर्यटक 50 लाख पर्यटक ल्याऊँ न, केही छैन। पहिला कुरो नेपालले धान्न सक्छै सक्दैन एउटा कुरो छ, ल धान्न सक्थ्यो भने त्यही एजम्सनमा ल्याइया होला। तर आजसम्म आएका पर्यटक घुम्ने भनेको काठमाडौँ, पोखरा, लुम्बिनी, चितवन नै हो। तर मैले त भन्दैछु पूर्वदेखि पश्चिमसम्म नयाँ डेस्टिनेसन पनि लिएर आउँ, सँगसँगै क्वालिटी टुरिस्ट लिएर आउँ। आज माउन्टेनमा तपाईँको मैले हिसाब गर्दै थिएँ, माउन्टेनमा अन्नपूर्णमा 2016मा गएको पर्यटकको सङ्ख्या हेर्नुहुन्छ भने 1,12,000, त्यो मध्ये जम्मा 8,000ले चाहिँ तपाईँको गाइडहरू लिएर कम्पनीबाट गएर रहेछन् होइन। तिनले कसरी ट्याक्स तिर्यो त? बाँकी 1,04,000 मान्छे अन्नपूर्ण घुमेर गए र उनीहरूले सुतेर उही भात मात्रै खाएको भरमा नेपाल जस्तो देशको चाहिँ भ्रमण गरेर गइरहेछन्। त्यसले न देशलाई फाइदा छ, उल्टो हामीले त्यो माउन्टेनको इन्भाइरोमेन्ट बिगार्दैछौँ। तिनलाई पकाउँदाखेरि अहिले आएर चाहिँ बरु ग्यासहरू पुग्यो, नभए भने तपाईँको पहिला पहिला त पुरै दाउरामा बालिन्थ्यो होइन, दाउरा पकाइन्थ्यो। हाम्रो इन्भाइरोमेन्ट लस यिनीहरूले गरेर त्यहाँ गएर गरेको फोहोर त्यो सरसफाइ नै एकजना बराबरै हामीले केही नभए भने 20,000 25,000 रुपियाँ इन्भाइरोमेन्ट ट्याक्स भनेर लिनुपर्नेको ठाउँमा हामीले उनीहरूलाई सित्तैमा देश घुमेर हामी जान दिइरहेछौँ। त्यही भएर
तपाईँले त्यो भन्दै गर्दाखेरि 20,000 ठमेलमा मात्रै हेर्नुहोस् न, 20,000 युवाहरू चाहिँ यसमा रोजगारमा आबद्ध थिए, त्यसरी लिएर जान्थे, अन्नपूर्ण लिएर जान्छन्, सगरमाथा लिएर जान्छन् होइन। त्यो बेस क्याम्पमा उनीहरूले घुमाइराखेका छन्। सरकारले पाएन होला, तर केही न केही मास नेपाली युवा सङ्ख्याले त्यसमा रोजगारी पनि पाएको थियो नि त।
ठिक छ। यसमा के हुन्छ भने सरकारले पनि त्यहाँबाट आएको जुन ट्याक्सेसहरू छ त्यसबाट नयाँ रोजगारका कार्यक्रम आउन सक्छ, नयाँ डेस्टिनेसनहरू डेभलप गर्न सकिन्छ। नयाँ डेस्टिनेसनमा उनीहरूलाई झन् राम्रो गाइडको राम्रो तालिम दिएर अनि उनीहरूले नै बिजनेस सुरु गर्ने त्यही खालको चाहिँ एक्टिभिटीहरू अगाडि बढाउन सकिन्छ। मेरो भनाइ सस्तो टुरिस्ट भन्दा नि मिनिमम एटलिस्ट $100 खर्च गर्न नसक्ने टुरिस्ट छ भने त्यो नेपाल नआउँदा पनि हुन्छ, त्यो खालको पोलिसी लिएर जानुपर्ने हुन्छ होइन। मेरो भनाइ हामीले क्वालिटीतिर, अनि this is the right time. अब अहिले हुरुहुर्ती आउने पनि छैन। अब तपाईँको क्वालिटी भएको मान्छेलाई कसरी एट्र्याक्ट गर्ने भन्ने स्लोली क्वालिटीको मान्छे आउन लासी स्वतः हेर्नुहोस्, तपाईँको सर्भिस इन्डस्ट्रीमा अहिले के छ, एउटा तपाईँको माउन्टेनको लज छ, जम्मा दुईजनाले काम गर्छन् हो। तपाईँले क्वालिटी दिनलाई त दुईजनाले पुग्दैन नि। तपाईँ दिनदिनै च्यादर चेन्ज गर्नुहोस् त, तपाईँ दिनदिनै त्यसलाई चाहिँ घाममा सुकाउनुहोस् त होइन, तातो पानीका सुविधा दिनुहोस् त, सबै कुरा सुविधा दिनलाई त कोही न कोही त्यहाँ एउटा काम गर्ने मान्छेहरू त थपिँदै जान्छ नि। हामीले ठमेलमा दुई चारजना लुज होला, तर माउन्टेनमा स्क्याटर भएर बसेका हिमालका कुना काप्चामा त अरू रोजगारी क्रिएट हुन्छ नि।
एउटा प्रश्न मैले यहाँलाई गर्न चाहेँ, हामी टुरिज्ममा एकदम अगाडि छौँ भन्छौँ, हिप्पीको समयदेखिको कथा बुन्छौँ होइन। 1998मा भिजिट नेपाल वर्ष मनायौँ, त्यस्तै 2020मा मनाउँदै थियौँ। तर हामी कहिले पनि 3 दिनको प्याकेज नेपाल घुम्ने ठाउँहरू 3 दिनको प्याकेज के हो भनेर कहिले पनि खुलाउँदैनौँ। त्यही मान्छे 30 दिन आएर बस्नु पऱ्यो भने 30 दिनका लागि उसले बसेर घुम्ने ठाउँहरू कहाँ कहाँ छन्, के के छन् त्यो पनि खुल्दैन होइन। न एजेन्सी छ व्यवस्थित ढङ्गले चलेको, न त पर्यटकीय स्थलहरू नै छन् त्यसरी घुम्न लायकका ठाउँहरू, न त हामीसँग त्यो किसिमका प्याकेज नै छन्। के हिसाबले हाम्रो पर्यटनको चाहिँ यात्रा भइरहेको थियो? अहिले सिइओ भएर आइसक्नु भएपछि यहाँले बनाएका प्लानहरू के छन्?
हो, ती कुराहरूलाई चाहिँ कता कता मैले चाहिँ उनी गरेको छु। हेर्नुहोस्, नभए होइन, नेपालमा पहिलादेखि विकास भएका हाम्रा जुन पर्यटक गन्तव्य थिए तिनमा 16 दिन प्याकेज, 22 दिन प्याकेज। म आज जमानादेखि जान्दछु, कञ्चनजङ्घा 22 दिनको प्याकेज हुन्थ्यो, अन्नपूर्ण सर्किट चाहिँ पनि 20-22 दिनको हुन्थ्यो, तर त्यसलाई छोट्याएर थोरैमा 16 दिना गर्न सकिन्थ्यो। मनासलु 15 दिनको हुन्थ्यो। तर हामीले पछि के आएर के गर्यौँ भने बाटा बनायौँ जतासुकै। हाम्रो 16 दिनका ट्र्याकहरू आज 3 दिन 4 दिनमा सीमित भएर गए र हामीले कुनै पनि विकास गर्दाखेरि हेफाजार्ड ग्रोथ, हेफाजार्ड विकासको उसमा गइयो। माउन्टेनलाई के को लागि प्रिजर्भ गरेर राख्नुपर्ने, बाटै लानु थियो भने कति पपुलेसनलाई सेवा दिन हामी बाटो लाँदैछौँ त्यो बुझ्न सकिएन। बेसी सहरबाट म जहिले पनि त्यो उदाहरण दिने गर्छु, बेसी सहरबाट मनाङ बाटो पुर्याउँदा बाटामा भएका कतिवटा लजहरूले आफ्नो रोजगारी गुमाए। किन आज त मान्छे बिहान बस चढ्यो भने त बेलुका त मनाङै पुग्ने भयो त। बिचमा भएको करोडौँ अर्बौँको जुन लगानी छ त्यो चाहिँ कसले हेर्ने होइन? कति मान्छे त्यहाँ बेरोजगार भयो, हामीले हेरेनौँ। एउटा रोड बनाइयो, रोडमा सन्तुष्टि लिन खोजियो तर गुमाइयो। त्यही भएर हामीले आफ्नो क्लियर पोलिसी नभएर हो। र अहिले म आइसकेपछि मैले पर्यटन बोर्डबाट हामीले कुन ठाउँलाई चाहिँ भोलि म त अझ नै अहिले स्टडी गर्न लाग्यो भने कुन ठाउँमा कति पपुलेसन बस्छ, यो पपुलेसनलाई भोलि राज्यले फेरि बाटो बनाउने नीति लिन्छ कि लिँदैन, नीति लिनेतिर अहिले ट्रेकिङ आजै नखोलौँ। त्यही भएर मैले कतिपय ठाउँहरू अहिले नयाँ ट्रेकिङ ट्रेलको जुन मैले कन्सेप्ट डेभलप गरेर चाहिँ एउटा मोडल ट्रेकिङ ट्रेलको रूपमा लिएर जान खोज्दैछु, त्यो पपुलेसन नभएको मकालुतिरका, कञ्चनजङ्घाका माथिल्लो भेग, सुदूरपश्चिमका अथवा कर्णाली प्रदेशका ठाउँहरूलाई चाहिँ मैले प्रपोज गरेको छु होइन, ताकि जहाँ भोलि बाटो लाने कसैले त नलाने, यहाँ यत्तिकै राम्रो छ भन्ने खालको होस् होइन। त्यो खालको चाहिँ कन्सेप्ट अगाडि बढाइएको छ र बाटो जान सक्ने पपुलेसन धेरै भएको सम्भावना भएकोतिर अरू खालका पर्यटनलाई चाहिँ जोड दिँदैछौँ। र हाम्रो अर्को चाहिँ संसार आजको दिनमा मैले भने नि अबको अलिकति परिपाटी नै फेरिन्छ। म धेरै वेबिनारमा बसिरहेको छु अहिले, सबैसँग कुरा गर्दाखेरि पनि अबको संसारले नै हेरेको एउटा ट्रेन्ड फरक दिशामा जानेवाला छ होइन। र त्यो भनेको जे जे जसले भन्छ त्यो सबै मैले नेपालमा देख्छु क्या तपाईँको होइन। जुन जुन डेस्टिनेसन भनेको छ नि जस्तो खालको, अब आज एफिल टावरमा तपाईँ लाइन लाएर हजारौँ लाखौँ मान्छे लाइन लाएर जुन चढ्ने थियो त अब मान्छे इन्ट्रेस्टेड छैन। आज सगरमाथामा पनि तपाईँको आएर 50,000 मान्छे पठाइदिनु भने लाइनमा बस्नु छैन, नयाँ डेस्टिनेसन खोज्छ। रारा जाला, खप्तड जाला।
प्लानिङ गर्न त तपाईँ पनि गर्नुहुन्छ, अर्कोले हिजोको सिइओले पनि गर्नुहुन्थ्यो, भोलिको सिइओले पनि गर्नु होला, तर इम्प्लिमेन्टेसन हुँदैन भन्यो भने के हुन्छ?
इम्प्लिमेन्टेसन गर्नलाई के हुँदो रहेछ भने प्लान त्यस्तो गर्नु पऱ्यो जुन सजिलै कम खर्चमा इम्प्लिमेन्ट गर्न सकिन्छ। मैले भनेका केही नयाँ खर्च छैन। मैले जुन हिल स्टेसन, यो हिल स्टेसन र बिचमा हिँड्नुपर्छ भने बनिराखेका ट्रेल छन् नि, कतै कतै चक्लाउन पर्ला, सानोतिना पुल यसो हाल्न पर्ला, दुई चारवटा झुलुङ्गे पुल थपिदिने कुरा हो होइन, कम्प्लिटली नयाँ नभएको। तर त्यसलाई एज अ प्रोडक्ट बजारलाई चिनाउन सकिएन। हामीले बजारमा जानु पऱ्यो नि, मैले के बेच्ने। अब तपाईँले कहिल्यै पनि इलाम तपाईँ ताप्लेजुङतिरबाट झरेर त्यो तपाईँको गुफा पोखरी हुँदै हिमाल हेर्दै अनि तपाईँ तलबाट तपाईँ धरान बजार आइपुग्छु भन्ने खालको त त्यो प्याकेज त दिनु पऱ्यो नि होइन। त्यहाँ तपाईँको बिचमा रोडोडेन्ड्रनको तिनजुरे छ, पुरै यस्तो राम्रो चाहिँ हुन्छ। साउनमा जाँदाखेरि तिनजुरे यो हेरेर जानुपर्छ, मिल्का क्षेत्र तिनजुरे मिल्के यो एरियाको यस्तो महत्त्व छ भन्ने बुझाउन त सक्नु पऱ्यो। भएछ, हामी हिँडिरहेछौँ तर यसलाई प्रोडक्टको रूपमा बेच्नै जानेनौँ कि।
अहिले अब होटल र यो जुन विभिन्न एजेन्सीहरू छन् होइन, यिनै टाट पल्टिए भनेदेखि तपाईँको पर्यटनको सपना कसरी पुरा होला त?
होइन, अब त्यही भएर यसलाई जोगाउन सरकारको पनि दायित्व हो। मैले एउटा भने नि, सरकारले यस्तो बेला पोलिसी लेभलबाट गरिदिन सक्ने, उहाँहरूले त भन्नुभएको छ, उहाँहरूले यसरी टाटपल्टो भन्ने भन्न पनि पाउनुहुन्न।
टाट पल्ट्यौँ भनिराख्नु भएको छ उहाँहरू।
मैले त गलत छ। आजको दिनमा यदि पर्यटन क्षेत्र बिग्रो भने नेपालमा सबभन्दा ठुलो जिम्मेवारी हामीले लिनुपर्छ। आज संसारले कसरी रिभाइभ गरौँ भन्ने हिँडिरहेछ, उहाँहरूले आज पहिलो उसमा नै ओहो हामी त डुबिसक्यौँ, हामी त बन्द गरिदियौँ भन्न हुँदैन। पोजिटिभ मेसेज दिउँ न बाबा। चाइनाबाट पर्यटकहरू आउने भनिरहेको छ, राष्ट्रपतिको बिचमा कुरा, राष्ट्रप्रमुखहरूको बिचमा कुरा भइराखेको छ होइन। हामी पहिलाको बाचाहरूबाट पछि हटेका छैनौँ भन्दैछ, हाम्रा सम्भावनाहरू छँदैछन्। म भन्दैछु सर्भाइभललाई आन्तरिक पर्यटनमा जोड दिउँ, यसले सर्भाइभ हुन्छ। सरकारसँग 20 अरबको प्याकेज मागिराखेको छ।
आम्दै एकै दिन दिन नसक्या होला, सरकारले अलि बढी छर्या पनि होला, त्यसलाई चाहिँ बरु त्यो हिसाबले अलि वार्तामा जानुपर्छ। अब उहाँहरूका कुन कुन कारणले गर्दा उहाँहरू छिटो हुनुभयो, तर यसले गलत मेसेज जान सक्छ। म उहाँहरूलाई अझ पनि भन्छु, ब्याक लिनुहोस्, सँगै मिले काम गरौँ, रिभाइभ हुन्छ। डुब्न त तपाईँ एकजना डुब्ने हो र सबै डुब्छ नि, तर डुब्छु भनेर तैरिन छोडिदिनु त भएन नि।
पर्यटन क्षेत्रलाई लिएर सरकारको चाहिँ दृष्टिकोण कस्तो छ?
सरकारको एउटा दुईवटामा सोझै भन्न पर्दाखेरि जिडिपीमा कन्ट्रिब्युसन अलिक कम भएको क्षेत्र हो कि भन्ने खालको उहाँहरूको एउटा बुझाइ छ, जुन सरासर गलत छ। मैले उहाँलाई के भने आजसम्म हामीले तथ्याङ्कै लिएनौँ। मैले लिएको तथ्याङ्कमा त यही काठमाडौँ पोखरामा भएकाकोबाट मात्रै जिडिपीमा कन्ट्रिब्युसन 3-4-3% त आइरहेको छ त, होइन। अब यो इन्डियाबाट जुन हाम्रो इन्डियन टुरिस्टहरूलाई काउन्टै गरेको छैन, हाम्रो त सबभन्दा बढी त इन्डियन टुरिस्टहरूको आवागमन छ। हामीले सेटेलाइट एकाउन्टबाट कहिले पनि टुरिस्टले कति खर्च गर्छ, के छ, कति आछ, त्यसको कुनै पनि डाटा बेस बनाएको छैनौँ। आजसम्म 20औँ वर्ष यहाँ पर्यटक 1950देखि सुरु भएको आज राम्रो डाटा सिस्टम हामीसँग नहुने र आज चाहिँ पर्यटन क्षेत्रको कन्ट्रिब्युसन थोरै छ भन्न चाहिँ मिल्दैन। पर्यटन क्षेत्रको कन्ट्रिब्युसन 8 देखि 10% भित्र होला अथवा 5 भन्दा माथि छ।
अघि सुरुवातको क्वेसनमा म फेरि पनि गएँ। सुरुवातमा के भन्नुभएको थियो यहाँले भन्दाखेरि चाहिँ बरु त्यति अवस्था बिग्रेको छैन, नेपाल त अलिकति चोखै देखेको छ अहिलेसम्म, किनभने पर्यटन भोलिका दिनमा हामीलाई सेल गर्नलाई पनि एउटा राम्रो पक्ष चाहिँ नेपालमा कोरोनाको महामारीबाट त्यति ठुलो जनधनको क्षति भएको छैन भन्ने अवस्थासम्म छौँ हामी। तर अझै महामारी अझै यो बिग्रियो अवस्था भनेदेखि त्यति बेलाको तयारी अवस्थामा हुनुहुन्छ कि
होइन? त्यो बेलामा पनि अब हामीले त यति चोखो नेपाल रहन सक्ला भन्ने हामीलाई नै थाहा थिएन। हामीले आजका दिनसम्म पनि नेपालमा ओहो संसारभरि कुनै पनि देशमा चाहिँ मान्छे नमरेको छैन, नेपालमा यस्तो अवस्था जुन अवस्था छ त्यो त हामीले सोच्योभन्दा अरू हाम्रोमा जुन मेडिकल फिल्डको अवस्था छ त्यसलाई हेर्दाखेरि हामी त धेरै नै राम्रो अवस्थामा देखियो, होइन।
आजका दिनसम्म
तर मैले भने यसले हामीलाई एउटा के ज्ञान दियो भने ए हामी नेचुरल नै भगवान्ले यो देवभूमिमा छुट्टै खालको प्रभाव, एउटा छुट्टै खालको शक्ति दिएको ठाउँ हो कि, हाम्रो खानपिन जुन फुड चेन छ त्यो नै एउटा युनिक टाइपको रहेछ कि, किनभने हामीले तराईदेखि विभिन्न जडीबुटी भएका माथि माथि जाँदै गर्दाखेरि विभिन्न खालका हाम्रो खानामा समावेश छन्, होइन। तपाईँ हामी जङ्गलमा गएर टिपेर औसेलो, चुत्रो, काफल, गोलभेडाहरू भएन अब विभिन्न खालका चिजहरू, पानी अमलाहरू ती खाने गरेका छौँ, होइन। यी सबैले हामीलाई दिएको हो कि हामीले शुद्ध मूलको पानी खाएको छौँ। हाम्रोमा कोही पानी तलबाट उ गरेर निकालेको, तपाईँको बोरिङ गरेर निकालेको पानी खाएको त होइन नेपालीहरूले त। मूलबाट विभिन्न खालका मिनरलहरू समावेश भएर आएको सफा पानी खाएको छौँ, होइन।
रिसाइकल गरेको पनि होइन।
तर हामी त हामीले खाएर हामीले छोडेको फालेको पानीहरूले संसारको ठुलो पपुलेसन बाँचेको छ, होइन।
जाँदा जाँदै केही भन्नुभयो भने?
ल धन्यवाद, होइन, केन्द्रबिन्दु मार्फत मेरा कुराहरू राख्न दिनुभयो। अरू पनि फेरि पनि अरू अन्य विचारहरू पनि राखौँला, होइन। अहिलेलाई मैले खास पर्यटन क्षेत्रमा लागेका साथीहरू, स्पेसली होटल व्यवसाय साथीहरू, मैले तपाईँहरूको पीडा बुझेको छु। म पनि कता कता एउटा होटल व्यवसायी भएर आएको हुँ र मेरो अहिले पनि होटलमा लगानी भएकै मान्छे हुँ। तर पनि आत्तिने भने यसरी पहिल्यै उसमा नै हामी आत्तियौँ र आज नै हामीले चाहिँ ओहो अब लकडाउन 6 महिनाको, तपाईँले 6 महिनै बन्द गरिदिनु भयो, अन्तर्राष्ट्रिय बजारमा यही मेसेज गयो भने अब म के भनेर पर्यटन बोर्ड अन्तर्राष्ट्रिय बजारका मान्छेहरूलाई चाहिँ आउनुहोस् भन्न जाउँ, तपाईँले सबैलाई अप्ठ्यारो पार्दै हुनुहुन्छ। योमा सरकारसँग बसौँ, सल्लाह गरौँ, तपाईँहरूका एजेन्डा लिएर हामी पनि हिँडेका छौँ, सरकारसँग हामी पनि छलफल गरेका छौँ। बन्द गर्नु त सबभन्दा सजिलो काम हो। मेरो भनाइ बन्द गर्नु सल्युसन होइन, होइन। सल्युसन तपाईँको वार्तामा छ। आउनुहोस् सरकारसँग, म नि जान्छु तपाईँसँग, वार्ता गरौँ। सरकारले नि मैले त पोजिटिभली लिएको देखाएको छु। छिटो आत्त्यौँ हामी, यसले बजारमा, अन्तर्राष्ट्रिय बजारमा नराम्रो नेगेटिभ असर गएको छ। धेरैजसो वेबिनारहरूमा चाहिँ मलाई सोधिएको छ यो प्रश्न, किन हो नेपाल त होटलै बन्द गर्यो अरे, अब हाम्रो क्यान्सल नभएको ट्रिप पनि क्यान्सल गर्नुपर्ने भयो भने मैले उहाँहरूलाई नआत्तिनुहोस्, यो चाहिँ रिभाइज हुन्छ, यसमा चाहिँ केही सानो कुरा हो भने मैले रोकिराखेको छु। तपाईँहरूले पनि यसलाई मनन गर्नुहोस्, पुनः सोच्नुहोस्, होइन। अब जुन मजदुर साथीहरू हुनुहुन्छ कामहरूको नि आज मेरो जे हो त्यही नै चाहिन्छ, युनियनका साथीहरू पनि त्यो नभन्नुहोस्। अवस्था गाह्रो छ, तपाईँहरू व्यवसायीहरू, सरकार सबै ठाउँबाट एकअर्कालाई साथ दिँदै सस्टेन भएर गरेर बाँचेर अगाडि बढौँ। अहिले राम्रा सुखद दिन त त्यसै नै आइहाल्छ, तर मिल्यौँ भने, फुट्यौँ भने, झगडा गऱ्यौँ भने, बन्द गऱ्यौँ भने सुखद दिन हेर्न पाइने छैन। यो इन्डस्ट्री पूर्ण रूपमा धराशायी हुन्छ। त्यो अवस्थामा पुग्नुभन्दा पहिल्यै सचेत बनौँ र मिलेर यो महामारीसँग लडौँ। र आजको दिनमा त घरमै बस्नुहोस्, सेफ रहनुहोस्, सरकारले लकडाउन खुलाउला, त्यो पछि मिलेर लड्ने हो। हामी पूर्व तयारी गरेका छौँ। तपाईँका केही सजेसन छन् भने हामीले सजेसनको एउटा बक्स खोलिदिएका छौँ, फेरि एउटा चाहिँ ठाउँ राखिदिएका छौँ नेपाल पर्यटन बोर्डको भित्र वेबसाइटमा अनलाइन, त्यहाँ भरेर तपाईँका केही सुझाव सल्लाह छ भने दिनुहोस्। ल नआत्तिनुहोस्, सँगै मिलेर काम गरौँ। हस्।
हस्, धन्यवाद।